सक्नुहुन्छ यो 7.5 तले घर भत्काउँदै गर्दाखेरि सुरक्षाकर्मी भन्दा नि बढी रमिता हेर्ने मान्छेहरूको दर्शक यहाँ भिड बढी छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् दर्शकबिन, यो एकदमै सरकारी जग्गामा बनेको 7.5 तले घरमाथि पहिलोचोटि डोजरले यसरी चाहिँ भत्काउन सुरु गर्दैछ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
हाकिमले यहाँ राख्यो हामीलाई, तपाईँको हाकिमलाई गएर भन्नु। तपाईँको हाकिमले हामीलाई यहाँ राख्यो, तपाईँको हाकिमलाई गएर भन्नु। सर सुन्नु, तपाईँको हाकिम
हामी उता छौँ कि सर, उता हेरौँ न।
सुन्नु सुन्नु सर, सर सर सुन्नु सर, कविन सर, तपाईँको
हामी खिच्यौँ त आउँ त फेरि। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् दर्शक पनि। अब हेर्नुहोस्, अब घरले सिसा फोडे, डोजरले सिसा फोडेपछि त घर त भङ्गै देखिँदो रहेछ, खाली देखिने रहेछ है।
फलो पनि गर्नु होला।
घर त नाङ्गै देखियो त। के हो? यहाँ हेर्नुहोस्, रमिता हेर्ने, यहाँ व्यवस्थापन, ट्राफिक व्यवस्थापन गर्नु नि गाह्रो भइरहेको छ प्रहरी साथीहरूलाई। हेर्नुहोस् यहाँ, ए यहाँ हेर्नुहोस्, बडो गजब लागिरहेको छ जनताहरूलाई। यो घर भत्काउँदै गर्दाखेरिको आनन्द जनताहरूले हेर्नको लागि रमिता हेर्न दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यहीँ यत्रो मान्छेहरू। धोबी खोलाको छेउमा ठडिएको यो गगनचुम्बी 7.5 तले घर दर्शक पनि भत्काउने करिब करिब अन्तिम तयारीमा छ। घरभित्रको सरसामानहरू, सोफाहरू त्यसरी बाहिर निकालिसकेको छ भनेदेखि यति बेला अब एकछिनमा डोजर यहाँ लाग्नेछ। डोजरले भत्काउन सक्छ यसलाई? क्रेन चाहिन्छ होइन? दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तो छ स्थिति। हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ राष्ट्र सेवक कर्मचारी, निजामती कर्मचारी, मालपोत कर्मचारी, हरेक ठाउँका कर्मचारीहरूले धोका दिएपछि एउटा हुकुमवासीको हरिबिजोग भएको छ। हेर्नुहोस् यहाँ, अब कर्मचारीले धोका दिएपछिको हरिबिजोग तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कर्मचारी सबै व्यक्तिको मिलिमत्वमा सिंहदरबारभन्दा 200 मिटर पूर्वमा यत्रो घर कसरी बन्यो हेर्नुहोस्। यहाँ खोला बग्नुपर्ने ठाउँ, कञ्चन सफा खोला बग्नुपर्ने ठाउँमा घर बनिरहेछ। त्यो पनि महिनामा लाखौँ, बीसौँ लाखभन्दा बढी भाडा असुल उपर गरेर खाइरहेको वर्षौँ सालदेखि। यो धोबी खोलाको यो पुल तपाईँहरू सबैले काठमाडौँ आउने जाने, तपाईँले विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि सारा मान्छेले लोकेसन कहाँ भन्दा धोबी खोलाको पुल भनेपछि सबैलाई थाहा हुन्छ यो कुरा। रुद्रमती पुल, रुद्रमती पुलको नजिकै यो बिगमार्ट, अझ बिगमार्टको लोकेसन हानेर पनि तपाईँले लोकेसन एकअर्कामा मतलब भेट हुने बाटो बन्थ्यो होला। तपाईँले लोकेसन हान्ने ठाउँ अब गयो, गायब भयो। अब हेर्नुहोस् यहाँ हो, धेरै धेरै मान्छे लोकेसन हान्थ्यो यहीँनिर, अब लोकेसन अब आउँदैन। अब सक्नुहुन्छ धोबी खोलाको यो 7 तले घर भत्काउने तयारी करिब करिब अन्तिम चरणमा। हेर्नुहोस् यहाँ 7.5।
7.5।
कारण हामीले यो सरकारलाई भोलि यदि साम्राज्य पनि हाम्रो विरुद्धमा आयो भने सिँगै देश चाहिँ के भने उसले चाहिँ आफ्नो देशको शिर ठाडो पारेर उसले लड्न सक्ने क्षमता भएको प्रधानमन्त्रीको रूपमा हामीले पाएको हुनाले हामीले होस नगुमाइकन देशलाई चाहिँ अगाडि बढाउनुपर्छ। जोस र होसलाई सँगै राखेर यो देशको अब माटोको परिवर्तन गर्नुपर्छ। हामीले परिवर्तन हिजो सरकारी सम्पत्ति चाहिँ आफ्नो निजी बनाएर परिवर्तन गरेका थियौँ, त्यसलाई छोडेर अब निजी होइन सरकारी सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, राष्ट्रिय सम्पत्तिको रूपमा ल्याउने र राष्ट्र विकास गर्ने कुरामा हामी चाहिँ के भने लाग्नुपर्छ भन्ने यो सन्देश दिएको हो।
गरिब मारा भन्दैछन्, गरिबलाई भोट मार्ने सरकार भन्दैछन्, तानाशाहीतिर गयो भन्दैछन्।
जस्तो यदि मार्ने सरकार भयो, कानुन मिच्यो, सरकारले कानुन अनुसार जान सकेन, तपाईँ कानुनको स्टुडेन्ट भएका कारण भन्नुहोस् यो के हो, सही हो?
होइन, अहिले हामीले हेर्दैछौँ सबैभन्दा चाहिँ गरिबको पक्षमा उभिने सरकार नै यही हुनेछ। हामी आशा गरौँ गरिबलाई व्यवस्थित गर्ने सरकार पनि यही हुनेछ। अहिलेसम्मको सरकारले गर्न नसकेका कामहरू, अहिलेसम्मको सरकारले व्यवस्थित गर्न नसकेका कुराहरू, अहिलेको सम्मको सरकारले सुव्यवस्थित सुशासन ल्याउन नसकेको कुराहरू, चाहे अदालतमा होस्, चाहे तपाईँको हस्पिटलमा होस्, चाहे तपाईँ सडकमा होस्, चाहे बस्ती विकासमा होस्, सबै ठाउँमा चाहिँ व्यवस्थित गर्नको लागि जुन आँट र हिम्मत लिएर सरकार चाहिँ अगाडि बढेको छ, त्यो सरकारलाई चाहिँ के भन्दाखेरि हरेक नागरिकहरूले आफ्नो दुःख पीडामा पनि आफ्नो के भन्दा दुःख परेर भए पनि छोडेर खाली गरेर हिँडिरहेका छन्, सहयोग गरिरहेका छन्। त्यसलाई हामी के भन्दाखेरि त्यो सुकुम्बासी पनि जो पीडित छ तिनीहरूलाई चाहिँ हामीले के भने चाँडोभन्दा चाँडो उनीहरूको खाने लाउने बस्नेको व्यवस्था गर्नुपर्छ। उनीहरूलाई बिचल्ली बनाउनुहुन्न। त्यसका बालबालिकाहरू होलान्, उनीहरूका आश्रित परिवारहरू होलान्, वृद्धहरू होलान्, सबैलाई चाहिँ के भने समान रूपमा व्यवस्था गरेर मात्र के भन्दाखेरि उनीहरूलाई भोलिको दिनमा उनीहरूले बस्न पाउने, उनीहरू नेपाली नागरिक हो भनेर नेपालको भूमिमा चाहिँ टेक्न पाउने, उनीहरू नेपालको रक्षाको लागि उभिन सक्ने नागरिकको रूपमा, नेपालको रक्षाको लागि उभिन सक्ने नागरिकको रूपमा सक्षम नागरिक बनाउनुपर्छ। जस्तै सुकै साम्राज्य आयो भने हामी स्वाभिमान भयौँ, हामी चाहिँ के भन्छ भन्दा विकसित भयौँ, हामी चाहिँ सुशासनमा रह्यौँ भने कसैले पनि हामीलाई केही गर्न सक्दैन।
आन्दोलनको तयारी सुकुम्बासी बस्तीतिर हुन्थ्यो।
त्यो हुन्थ्यो, बकाइदा हुन्थ्यो। 1000 रुपियाँ बेलुका लाने बरु पैसा बाँड्ने, त्यस पछाडि यो जमिन पनि लास्टमा लौ त भने तिमीहरूकै नाममा पूर्जा आउँछ भनेर यिनीहरूले भ्रम छर्दै राखेर यिनीहरू मरिहत्ते गरेर लाइपरेका हुन्। नभएदेखि त्यही भएकै त्यही हो।
दर्शकबिन, यो घर भत्काउनको लागि डोजरले 1 2 3 4 4 तलासम्म मात्रै भ्याउँदो रहेछ, बाँकी भ्याइँदैन। अब कसरी भत्काउने, अब हामीलाई चिन्ता लागिरहेको छ यहाँ। अब हेर्नुहोस् यहाँ कसरी भत्काउने त, डोजरलाई कहाँ उचालेर कसरी भत्काउने, त्यो बुई चढेर हान्नुपर्ने भयो होइन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। सहकारी सम्बन्धी अध्यादेश पास भएको छ, जसले गर्दाखेरि कानुनी रूपबाटै सहकारी पीडितको बचत रकम फिर्ता हुने बाटो खुलेको छ, जसले गर्दाखेरि के रवि लामिछानेले दिएको बाचा पुरा हुने बाटोमा हो अहिले?
सहकारीको पनि रकम फिर्ता हुन्छ भनेर सभापतिले भनिसकेको छ। हुन्छ, हाम्रो सभापतिले भनिसक्नु भएको छ, हुन्छ हुन्छ।
अध्यादेश जारी भइसक्यो नि।
जुन तपाईँको 87 अर्बको कुरा छ नि, 87 अर्बको कुरा आएको छैन, तपाईँले मिडियाहरूले पनि भन्नुहुन्न, सानो सहकारीको कुरा मात्र गर्नुहुन्छ। 87 अर्बको अहिलेसम्म कहाँ गएको छ? तिनीहरूको सम्पत्ति कहाँ छ? जफत गर्नु पर्दैन पहिले? माफियाहरूले अहिलेसम्म गर्नु पर्दैन? 87 अर्बको सम्पत्ति अहिले कुन देश गएर हाम्रै देशमा छ भने खोज तलास हुनुपर्छ र सम्बन्धित राज्यको नाममा लिएर लगानीकर्ताहरूको सानो तपाईँको यो सहकारी पीडितहरूको पैसा फिर्ता हुनुपर्छ, न त यिनलाई चाहिँ कटघरामा उभ्याएर यिनीहरूको सम्पत्ति जफत गरेर जेलको जन्मकैद गर्नुपर्छ यिनलाई।
सहकारी भनेकै
87 अर्ब पैसा नेपालमै भएको मान्छेको हातमा छ त्यसो भए,
87 अर्ब पैसा ये तपाईँको एमाले काङ्ग्रेस माओवादीले त खाएको छ।
वरिपरि नै छ पैसा त्यसो भए।
तपाईँ यो मिडियामा भन्नै हुन्न, तपाईँले सानो सहकारी रवि लामिछानेले मात्र खाएको छ भन्ने कुरा गर्नुहुन्छ। 87 अर्बको कुरा खै त भने तपाईँले मिडियाहरूले कुरा गर्नु किन गर्नुहुन्न?
होइन, सहकारी पीडित सबैले न्याय पाउनुपर्छ भनेकै हो, जहाँसुकै कुरा
हामी त्यही भन्छु, ठुलो ठुलो सहकारीलाई समात्नु पर्यो, ठुलो माछालाई
अब हामी 12 बजे, हामी त अनलाइन मिडिया पऱ्यौँ फेरि, हामी 12 बजे परेन, हामी अनलाइन मिडिया
हो।
रवि लामिछानेलाई तेर्स्याएर यहाँ अरू जति छ नि सरकार ठगेर यिनलाई जोगाउने पहिलाको सरकारले त्यो गरिरहेको थियो।
अब यस्तो छ, तपाईँ पनि 12 भाइ मध्ये पर्नुहुन्छ भने हामी इन्टरभ्यू दिँदैनौँ क्या जनताले।
अब त्यो सिद्धे ती दिन सिद्धे अब
होइन, हेर्नु पछाडि हेर्नु न, म त अनलाइन मिडिया हो, अनलाइन मिडिया कर्मी।
त्यति हो।
होइन। यिनीहरूको जायज जथा बेचेर घर बार सम्पत्ति सहकारीका सञ्चालक पनि समातेर कम्पनी ऐन चाहिँ अगाडि ल्याएर यिनीहरूलाई चाहिँ गर्नुपर्छ।
यो ब्ल्याक मनी सबै निकाल्नु भने हाम्रो 3 वर्षको अर्थ के अरे ऊ बजेट उ गर्न पुग्ने पैसा आउँछ हाम्रो देश।
जनता ऋणी यो देशका आयपलट हुने पैसा डुबाएको।
एक वर्षमा यति ऊ हुन्छ।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ युवाहरू बडो खुसी देखिनुहुन्छ घर भत्किँदै गर्दा।
मन पराउँछ भन्ने नेपाली जनताले देखाइसक्यो क्या, चुनावमा देखाइसक्यो, त्यो हामीले प्रश्न गर्नै पर्दैन।
हर्कजीले फेसबुक र टिकटकमा युट्युबमा ढुङ्गा दुईटा बोकेका भरमा देश निर्माण हुने होइन। बालेन जस्तो चाहिन्छ यो देशमा।
यो तपाईँको म यो मिडिया मार्फत बोल्दैछु, जुन मैले अगाडि पनि भने अहिले पनि भन्छु, जुन रफ्तारमा अहिले बालेन सरकार जाँदैछ, जुन स्पिड बढाएको छ, यही स्पिडमा जाने हो भनेपछि देश 5 वर्षमा कायापलट हुनेछ।
बालेन हर्कजीले केही पनि गर्नु सक्नु कायापलट हुन्छ।
लेखेर राख्नु, यही मिडियाबाट भन्छु म।
भनेपछि युवाहरूलाई, जेनजीहरूलाई आशा जागेको छ होइन?
आशा चाहिएको छ हामीलाई, आशा चाहिएको छ। हामीले त गरी खाने नै हो, काम गर्ने नै हो, तर देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन, बिचौलियाहरूको चाहिँ कुनै हालतमा पनि अन्त्य हुनु पर्यो। बस्ने 10 तलाका घरहरू खडा गर्ने सरकारी जमिनमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू यत्रो 35 वर्षदेखि वैदेशिक रोजगारमा गएको छन्, आकाशमा प्याक भएर आउँदैछ, यिनीहरूलाई लाज लाग्नु पर्दैन भनेको अलि। देश अहिले 35 वर्षसम्म यिनीहरूले खायो, देश लुट्यो, भ्रष्टाचार गर्यो, लास्टमा यिनीहरूले आएर एक एक करोडमा मान्छे पनि बेच्यो के।
वास्तविक सुकुम्बासीलाई।
ए भनेपछि हुकुमवासीले देश बेचेको हो त्यसो भए?
हुकुमवासीले देश बेचेको हो, हामी त्यही भन्छौँ क्या, हुकुमवासीले बिचौलियाले देश बेचेको हो क्या। अहिले तपाईँ यो हेर्नु, तपाईँको 70 खर्बको यो अहिले चाहिँ हाम्रो अर्थतन्त्र छ।
उहाँ सुकुम्बासी भए उहाँको 7वटा बिल्डिङ कसरी
70 खर्बमा तपाईँको चाहिँ 15-20 खर्ब मात्र हाम्रो नेपाली जनताले चलाएको छ, 50 खर्ब जति चाहिँ ऋण चाहिँ मारवाडी समूहले चलाएको छ। अहिले 90 जना मारवाडी समूहले यो अहिले चाहिँ लोन चलाएको छ, देश कर्जमा छ क्या अहिले पनि।
ए भनेपछि यहाँको नाम चाहिँ कहाँदेखि तपाईँ चाहिँ यो केवल हेर्न आउनु भएको हो?
नमस्ते, मेरो प्रदीप ढुङ्गेल, म ललितपुर लुबु हेर्न आएको। अब ठिकै रहिरहेछ।
ए कस्तो लागिरहेछ?
अब यसरी देशमा चाहिँ यसरी व्यथिति गरेर तपाईँको चाहिँ नियम मिचेर कानुन मिचेर अब पहिलाको सरकारको संरक्षणमा यसरी चाहिँ यत्र यत्र चाहिँ बिल्डिङ खडा गरेको छ होइन। अब बालेन सरकार आइसके पछाडि यी सबै चिज सखा पार्दैछ, यो पार्नु पनि पर्छ होइन, हुनुपर्ने पर्ने यही हो। अब ठिक छ, ठिक लागिरहेछ हामीलाई त।
भने उहाँले यस्तै गर्नुहुन्थ्यो, यो दिन देखिन्थ्यो, अब उहाँहरू विस्थापित मात्रै हुने स्थापित नहुने भनेर भनिरहँदा तपाईँ चाहिँ के भन्नुहुन्छ?
होइन, मैले के भन्छु भने विधि रूपमा जस्तो उहाँलाई पार्टी प्यालेसमा कहाँ कहाँ राखिएर के के गरिएको छ त्यो कुराहरू पनि पत्रकार तपाईँहरूले ल्याउनु पर्यो।
कानुनको स्टुडेन्ट धेरै ठाउँ पुग्नु भएको छ,
खाना लाउनको उहाँहरूलाई अहिले व्यवस्था गर्नु पर्यो, तत्काल हुने व्यवस्था पनि गर्नु पर्यो र त्यसको लागि दीर्घकालीन रूपमा उहाँहरूलाई कसरी व्यवस्था गर्न सकिन्छ त्यो कुराहरू पनि चाँडोभन्दा चाँडो आउनुपर्छ। यो सञ्चार माध्यमबाट आउनु पर्यो। अब हामीले यो प्लानहरू गरिरहेछौँ, यति समयभित्र यसरी हामीले व्यवस्थित गर्छौँ भनेर, जसरी सहकारी पीडितहरूको समस्या 100 दिनमा समाधान गर्छु भनेर यो सरकार लागिरहेको छ। सुकुम्बासीको समस्याहरू पनि 3 महिना 6 महिना कतिसम्ममा यिनीहरूलाई व्यवस्थित रूपमा राख्न सकिन्छ त्यो कुरा चाहिँ सरकारले बोलेर अगाडि गइदिएको खण्डमा यो नागरिकहरूलाई पनि यो पीडामा परेकाहरूलाई पनि एउटा चाहिँ राहत हुन्छ। त्यसकारण हामीले पारदर्शी भएर सरकारले गर्ने काम भोलि 1 वर्ष पछाडि गर्ने काम पनि अहिले नै दियो भने जनताहरू चाहिँ के भने सुनिश्चित हुन्छन्।
भनेको यो कदम सही छ।
सही छ, यो कदमलाई चाहिँ कसरी व्यवस्थित हुन्छ भन्ने कुरा तपाईँको सञ्चार माध्यमबाट हामीले चाहिँ के भने सरकारले निर्णय गरेर आउनु पर्यो।
सरकार तानाशाही भयो भनेर चाहिँ अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले बालेन्द्र शाहको राजीनामा मागिरहेछन्।
बालेन शाहज्यूलाई राजीनामै मागिसक्नुभयो
नै यो सडकमा आन्दोलन गरेर माग्ने कुराहरू छँदैछ, उहाँहरूको अधिकारको कुरा हो। तर नेपाली जनताहरूले के चाहिएको छ, चाहेका छन्, नेपाली जनताहरू के छन् भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। नेपाली जनताहरूले सुशासन चाहेको छ, नेपाली जनताले तपाईँको न्यायालयको सुधार एकदम पूर्ण रूपमा स्वतन्त्र न्यायालय चाहेको छ, स्वास्थ्यमा फ्री चाहिएको छ नेपाली जनतालाई, शिक्षामा फ्री चाहिएको छ। यो सबै वातावरण बनाउनलाई हामी नेपाली कसरी सक्षम हुन्छ त? हाम्रो आर्थिक अवस्था कसरी उस्किन सक्छ? हामी स्वाधीनता कसरी हुन सक्छौँ? हिजै बालेन सरकारले भनिसकेको छ हामी असंलग्न परराष्ट्र नीतिमा हामी आधारित भएर जान्छौँ भनिसकेपछि कति परिवर्तन भएको छ। हिजो युक्रेनसँग लड्ने हाम्रो गणतन्त्र, युक्रेनको साथ दिने भन्ने हाम्रो गणतन्त्रको जुन एउटा व्यक्ति थियो, आज त्यसलाई परिवर्तन गरेर हामी चाहिँ असंलग्न राष्ट्र हौँ, हामी तटस्थ राष्ट्र हौँ, हामी साम्राज्यहरूसँग झुक्दैनौँ, साम्राज्यको विरुद्ध पनि हामी उभिन सक्छौँ। त्यसकारण हामी विश्वमा कहीँ पनि अशान्ति अन्याय हुन्छ भने त्यसको पक्षमा हामी उभिन्छौँ भनेर जसरी सरकार आएको छ त्यसलाई हामीले के हेर्दाखेरि यो सरकार अन्तर्राष्ट्रिय रूपमा पनि एउटा बलियो खम्बाको रूपमा आइरहेको हुनाले हामीले यसलाई राष्ट्रिय रूपमा पनि संरक्षण गरेर जानुपर्छ र अन्तर्राष्ट्रिय रूपमा पनि यो एउटा विश्वमा बलियो देशको रूपमा स्थापित हुन सक्छ भन्ने हामीलाई विश्वास छ।
भनेको बालेनजीले मन जित्नुहुन्छ नेपाली जनताको कि यसरी गरी जनता मारा मात्रै हुनुहुन्छ भन्ने कुरा आइरहेछ।
एकदम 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 नेपाली जनतालाई यो कुरा के भन्दाखेरि केही क्षणको लागि तपाईँको पीडा परेको हुनसक्छ, त्यो पीडाको फेरि मलम लगाउने उहाँसँग तरिका छ, उहाँसँग उपायहरू छन्, त्यो सबै उपायहरू बोकेर हिँडेको हुनाले यो हामीले अहिले चाहिँ हतारिहाल्नुपर्ने अवस्था छैन।
हस् हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो डोजर फाइनल्ली आइसकेको छ। यहाँ हेर्ने मान्छेहरू, दर्शकहरूको खुसी व्यापक छ। के छ, कसैको घर भत्काउन डोजर आउँदै गर्दा नि हुटिङ गर्ने समय आयो होइन?
अनि यो
हो बिचौलियाले देश बिचौलियाले चलाएको
घर भत्किँदा केही हुनेवालामा छैन।
जब बिचौलियालाई देशबाट लखिडिन्छ, बिचौलियालाई लखिडिएपछि मात्र देश विकास
थियो क्या, गर्ने के हो हामीले?
सही मान्छेको घर भत्काएको होइन नि त यो त।
हुन्छ। राम्रो मान्छेले विकास गर्ने हो।
बालेन सरकार यही रफ्तारमा यही स्पिडमा जाने हो भनेपछि देश 5 वर्षमा कायापलट हुनेछ। यो भ्रष्टाचारी माफियाहरूले चलाएको देश हो र जुन रफ्तारमा अहिले बालेन सरकार जाँदैछ यही रफ्तारमा जाने हो भनेपछि तपाईँ युरोपभन्दा अगाडि जाँदैन भन्न सकिन्न यो देश।
अब हर्कजीले चाहिँ राजीनामा माग्नु भएको छ, राजीनामा हर्कजीले के भन्नुहुन्छ तपाईँ?
हर्कजी पनि बिचौलिया नै हो, हर्कजीकै मान्छेको हो यो घर हो।
हर्कजीकै मान्छेको हर्कजीकै मान्छेको अरे। आइरहेछ त मिडियामा।
तपाईँ हिजो मिडियामा आएको छ त हिजो।
होइन भन्नुभएको छ उहाँले।
उहाँ पार्टी दर्ता गर्दाखेरि अगाडि बसेर उहाँको
फेरि
भिडियो आइसक्यो, उहाँसँग आएका फोटो आइसक्यो, उहाँ हर्कजीका मान्छेहरूको भएकाले उहाँले अलिअलि समर्थन गर्नु स्वाभाविक।
फोटो आइरहेछ, निर्वाचन आयोगमा त उहाँको तस्बिर आइरहेछ मिडियाहरूमा कि उहाँ मान्छे होइन भनिरहेको।
प्रशंसा त गर्नुभयो होइन, तर वास्तविक सुकुम्बासीहरू घरबाट अपहेलित तरिकाले निस्किनु पर्दाखेरि आत्महत्या गरेर दुईजना व्यक्तिको मृत्यु भइसक्यो नि।
मृत्यु यस्तो छ, मृत्यु त्यहाँ मृत्यु भन्दा पनि तपाईँको के भयो भनेपछि त यहाँ चाहिँ आत्महत्या भएको छ।
कसरी भयो तपाईँको आत्महत्या?
हामीले पनि त्यसको पनि छानबिन हुनुपर्छ कसरी आत्महत्या भयो भनेर।
त्यसको पनि छानबिन हुनुपर्छ। वास्तविक सुकुम्बासी न्याय पाउनै पर्छ, न्याय सरकारले दिनै पर्छ।
यहाँ हाम्रो पार्टी सभापतिले भनिसकेको छ सुकुम्बासीहरूलाई कुनै हालतमा पनि हामीले व्यवस्थापन गर्नेछौँ भनेर भनिसकेको छ, पार्टी सभापतिले भनिसकेको छ अस्ति, तपाईँ हेर्नु मिडियामा भनिसकेको छ। तर सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई कुनै हालतमा छोड्ने छैन। यो पार्टीले होइन क्या, जनताले पनि छोड्ने छैन क्या। ल तपाईँ हेर्नु न अहिले 10-10 तलाका बिल्डिङहरू यसो हुकुमबासीहरूले यसरी कब्जा गरेको छ। यहाँ काठमाडौँको कुरा छैन, काठमाडौँको कुरा होइन, 75 76 जिल्लाबाट सुकुम्बासीहरूले यसरी देशलाई चाहिँ कब्जामा लिएको छ। यो यसको चाहिँ कानुनको दायराले छानबिन हुनैपर्छ। अझै पनि हामीले यसलाई कुनै हालतमा छोड्ने छैन जनताले।
सिंहदरबारको पूर्वी गेटदेखि 100-200 मिटर पर पर्ने यो ठाउँमा यत्रो बिल्डिङ बन्छ, त्यो पनि सरकारी जग्गामा। अनि सरकारी निकायका कर्मचारी प्रशासन कति कमजोर रहेछ भन्ने कुरा के के कुरा देखिन्छ यहाँबाट?
यो हामीले भनिरहेको छौँ त यो मिलिमतो
यो राष्ट्र चाहिँ पुरै बिचौलियाले चलाएको राष्ट्र हो सर, होइन? यहाँ कर्मचारीको कुरा नगरौँ, जुन कर्मचारी मालपोत कार्यालयदेखि नापी कार्यालयदेखि जुन कर्मचारीले होइन काम गर्दाखेरि त्यहाँ चाहिँ गल्ती गरेको छ भने कानुनको सजाय भागीदार हुनैपर्छ होइन। यो बिचौलिया चलाएको देश हो, बिचौलिया चलाएको देशमा केही पनि हुन्थ्यो पहिले। अब अहिले बालेन सरकार आइसकेपछि बल्ल यिनीहरूले चाहिँ कानुनको एहसास गरेको छ। अब यिनलाई चाहिँ हामीले चाहिँ कुनै हालतमा पनि छोड्ने छैन। भ्रष्टाचारी माफियाहरूलाई
अब यसरी चाहिँ सुकुम्बासीहरूमाथि डोजर चल्दै गर्दाखेरि चाहिँ पुराना दलका नेताहरूले चाहिँ सुकुम्बासीप्रति दया र माया देखाएका छन्। यो नाटक मात्र हो कि के हो? यो
उनीहरूले भोट ब्याङ्क बनाएको थियो, 35 वर्षसम्म भोट ब्याङ्क बनाएर राखेको थियो देशलाई।
35 वर्षमा के गर्यो हजुर?
यिनीहरू जुलुसमा छ अहिले पनि। यही सुकुम्बासीहरू युज गर्ने, भाटा लाने, भाटा काट्ने, पुल्ठा ती बनाउने, झन्डा हाल्ने, सडकमा उतार्ने होइन, सबै यो एमाले काङ्ग्रेस माओवादीले भोटर ब्याङ्क र जुलुसको लागि तयार पारेको।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, डोजर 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 जो धोबी खोलालाई मिचेर अतिक्रमण गरेर खोलाको छेउमै बनाएको यो हुकुमवासीले बनाएको घर 7.5 तलाको घरमाथि डोजरले यसरी आक्रमण गरेको छ। 8 तला पुगेको छ, 8 तला हेर्नुहोस् है, माथिकोलाई अब आधा भनेको थिएँ, एकै भन्नु न, कुल मिलाएर 8 तला घर हेर्नुहोस् यहाँ, करिब करिब धरहरा हुनको लागि एक तला कम होइन, धरहरा जस्तो घर। काठमाडौँको मेन मुटु पर्ने ठाउँ धोबी खोलाको यो 7.5 तलाको जुन बिल्डिङ छ नि, यो बिल्डिङ बनेको त थुप्रो वर्ष भइसक्यो। यो बिल्डिङ भाडामा लगाएर कति पैसा कमायो त्यसको हिसाब किताब गर्नुपर्छ भन्दैन सरकारले।
छानबिन हुनुपर्छ यिनीहरूलाई, यो छानबिन हुनुपर्छ, यिनीहरूलाई
छानबिन हुनुपर्छ, हुकुमवासीहरू छानबिन हुनुपर्छ,
हुकुमवासीलाई छोड्ने होइन के, हुकुमवासीलाई छोड्ने होइन, यिनीहरूलाई त सब ब्याजको स्याज पनि
भएर कानुनी दायरामा ल्याउन पर्छ उहाँलाई,
अनि भाडामा लगाएर कमाएको पैसाको त हिसाब किताब हुन्छ कि हुन्न?
हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो।
हुनु पर्यो, हुनु पर्यो।
यत्रो वर्षसम्म
किनकि सरकारी जग्गामा हडपेर भाडा त खानु भएन फेरि।
भाडामा लगाउनु भयो, त्यो जग्गा, त्यो त्यसको पनि हिसाब किताब हुनुपर्छ, छानबिन हुनुपर्छ, छानबिन हुनु पर्यो, उहाँलाई क्षतिपूर्ति तिराउनु पर्छ।
कति भाडा उठाए के भयो सबै छानबिन गरेर यिनीहरूलाई कटघरमा ल्याउनुपर्छ, पुरै कटघरमा, कानुनको कटघरमा नल्याइकन हुँदै हुँदैन। यत्रो बिल्डिङ पनि बनाउने, हुकुमवासीले त सुकुम्बासीले अझै भाडामा पनि लागेर छन्,
ल्याएर त्यो अनुसार जरिवाना पनि तिराउनु पर्छ, सबै गर्नुपर्छ।
यहाँ त अझ के छ भने नगरपालिकामा 3000को भाडा गराएर यहाँ 1 लाख रुपियाँको भाडा लिएको हुनसक्छ।
टरा खडा गर्ने, अनि उल्टै सुकुम्बासीले त भाडा तिरेको थियो, अहिले देखियो त हामीले यता कता न्युजै आइसक्यो, उनीहरू आफैले बोली पनि सकेको छ होइन।
7.5 तले घर सुकुम्बासीमा पर्छ भन्ने कुरा समाचार आएपछि ट्रोल बनाएको छ क्या। अब यो 7.5 तले घर यो 20-30 करोडभन्दा कमले त बन्दैन होला। यत्रो घर चाहिँ सुकुम्बासी हुन्छ भने तपाईँ हामी चाहिँ के बासी भन्ने कुरा प्रश्न उठिरहेको छ कि। तपाईँलाई के लाग्यो यो घर देख्दाखेरि तपाईँलाई सुकुम्बासी महसुस भयो कि भएन आफूले आफूलाई?
सुकुम्बासीको त भाटा र जस्ताले यसो छाप्रो हालेर बसेका अहिले सही ठाउँमा गइसके उनीहरूलाई भनेको घाँस बाँस कपास चाहिएको छ।
पप खाँदैछन्, चिया पप खाँदैछन्, दुई टाइम मासु भात हान्दैछन्, मजा सुतेर आम बङ्गलामा।
अहिले यसो रोजगारीका लागि सेन्टरमा यसो बसेका थिए होला पहिला होइन। हुकुमवासीले यत्रो यत्रो बिल्डिङ खडा गरेर तपाईँको चाहिँ सक्छ बनाउन, यो गर्न सक्ने कुरा हो। यो वडाले नगरपालिकाले पहिला के हेरो, सबै यो भन्छन् यही कर्मचारी पनि छानबिनमा
कर्मचारी पनि चाहिदिनुपर्छ।
नगरपालिकाले जुन नक्सा पास गर्यो त्यो नगरपालिकाका कर्मचारीहरू पनि त हुनु पर्यो नि त।
आउनुपर्छ। अब यहाँ म त भन्दै छानबिन आउनुपर्छ।
त्यो नक्सा कसरी पास भयो, यो उसको पूर्जा कसरी आयो, मालपोत कर्मचारी अनि त्यसपछि आएर नगरपालिका कर्मचारी सबै चाहिँ आउनु पर्यो नि, उनीहरूले कारबाही हुनु पर्यो भन्ने हाम्रो माग हो कि।
सबै पैसा खाएर यिनीहरूले चाहिँ गरेका हुन् क्या, यो सबै पैसा खाएर गरेको
टिचिङ हस्पिटलको पनि कुरा गर्छु मैले होइन। एउटा नर्मल जनताहरूलाई हामीले चाहिँ डायलिसिस गर्नलाई चाहिँ जान्छौँ भनेपछि हामीलाई चाहिँ 2 महिना 3 महिनाको लागि तिनीहरूले डेट दिन्छन्। उनी बिचराहरूले एक पलमा चाहिँ उनीहरूको मान्छे चाहिँ 1 मिनटमै त्यहाँ भर्ना हुन्छ क्या। यो बिचौलिया मैले यहाँ घरको कुरा मात्र गरेको छैन, हरेक ठाउँमा यिनीहरू क्षेत्रमा स्वास्थ्यमा, शिक्षा, स्वास्थ्य
क्षेत्रमा, स्वास्थ्यमा, शिक्षामा।
सबै क्षेत्रमा नि सबैमा।
हरेकमा भ्रष्टाचार छ। हामीले चाहिँ नर्मल जनताले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 2 महिनासम्म पनि हामीले डायलिसिसको लागि सेवा पाउँदैन। जनता माथि मरिसकेको हुन्छ तरसम्म पनि डायलिसिसको सेवा पाउँदैन। यी बिचौलियाहरूले चलाएको अहिलेसम्म स्वास्थ्य, शिक्षा सबै क्षेत्र भ्रष्टाचारले चलाएको हो। अब यो नियम चाहिँ हुनु।
नमस्कार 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 गर्नु पहिला।
यो घर सुकुम्बासी बस। नमस्कार, सन्चै छु हजुर।
आराम हुनुहुन्छ? तपाईँको नाम चाहिँ?
गोपाल खड्का, बस्ने चाहिँ यता किर्तिपुर।
तपाईँ कहाँदेखि आउनुभएको? ए खासमा यो हतार हतार यो घर ढलेको हेर्न आउनुभएको तपाईँ?
यता यो के अरे सरकारले गरेको कामलाई चाहिँ समर्थन जनाउँदै हामी चाहिँ अब यो
ए रमिता हेर्न आउनुभएको? मोटामोटी रमिता त हो नि होइन?
रमिता भन्नुपर्छ, यो काम चाहिँ यो खुसी
सुरक्षाकर्मी बाहेक हामी त समाचार सङ्कलन गर्न आएको होइन, बाँकी सबैले त रमिता हेर्न आएको हो नि होइन?
रमिता भन्दाले पनि यो सरकारले गरेको कामलाई चाहिँ
नराम्रो वर्ड होइन, हेर्न आएको हो नि हो।
तपाईँहरूले रमिता भाइरल गर्ने
हजुर धन्यवाद।
होइन रमिता नराम्रो भएन नि त, राम्रै त हो नि होइन? रमिता भनेको हेर्ने त हो नि होइन?
हजुर हजुर,
अब के छ त बालेन सरकारले कसरी काम गर्दैछ?
बालेन सरकारले गरेको कामलाई चाहिँ हामीले सबैले सपोर्ट छ। यसलाई चाहिँ जस्तै यो सुकुम्बासी घरविहीन जग्गाविहीन भएको मान्छेलाई चाहिँ उचित व्यवस्था चाहिँ हुनुपर्छ पछिसम्म। यही छ हाम्रो।
सुकुम्बासीले दुःख पाउनु भएन भन्ने हो।
दुःख पाउनु भएन उहाँहरूले, जस्तै जग्गा नभएको मान्छेलाई जग्गा चाहिँ सही वासस्थान चाहिँ बनाइदिनु पर्यो, यो जसरी भयो नि।
7.5 धोबी खोलाको छेउमा ठडिएको यो 7.5 तले घर, जो तपाईँ नझुक्किनु होला, यो नापी जग्गामा, यो लालपुर्जावाला जग्गामा बनेको घर होइन, यो चाहिँ सरकारको जग्गामा बनेको घर हो। यो तपाईँ दर्शक देख्न सक्नुहुन्छ हाम्रो यो देशको प्रशासन सरकार कति कमजोर रहेछ थियो त भन्ने कुरा ठडिएको यो घरले बताउँछ। किनकि यत्रो घर हाल्ने, त्यो पनि सरकारको जग्गामा घर हाल्ने आँट कसरी भयो त तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। दर्शकबिन, दसौँ बिसौँ करोड लगानी गरेर सरकारको जग्गामा घर हाल्नुको पछाडि कस कसको आड भरोसा र कसले कसले संरक्षण दियो त? हामी यसरी ठडिएका घरबाटै बुझ्न सक्छौँ कि राजनीतिक तानाबाना र यसको चेन कहाँसम्म बलियो ढङ्गले चाहिँ सेटिङ मिलाएर या भनौँ यसरी सरकारी जग्गा हडपेर मान्छेले घर बनाएका थिए भन्ने कुरा एउटा घरले मात्र हामी बुझ्न सक्छौँ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ करिब करिब घर भत्कने अन्तिम तयारीमा छ, सामानहरू सडकमा ल्याइसकेको छ। महानगर प्रहरी, जनपद प्रहरी, ट्राफिक प्रहरी सबैले यति बेला यस स्थानमा सुरक्षा दिइरहेको छ भनेदेखि यत्रो धेरै प्रशासनिक भवनहरू भएको ठाउँ सिंहदरबारको नजिकै यत्रो भवन बन्ने कुराले को को व्यक्ति को को चिजहरू असफल देखिन्छ?
यसमा त अब यो पहिला जग्गा दिने मान्छेहरू छ नि त, यो फेक लाल पूर्जा अतिक्रमण गर्ने यो जस्तै कि मालपोत कार्यालयका हाकिमहरू होला, को को छ नि थुप्रै, उहाँहरूले पनि जस्तै यो घर मालिक त पीडित जस्तै पनि हुनसक्छ, उहाँको त खोजी नीति हुनु पर्यो।
दिने होइन, सिधै आक्रमण गरे, अतिक्रमण गरे भन्नु न, कसले दिन्छ जग्गा?
जस्तै कि त्यसमा यो लाल पूर्जा छ होला नि त उहाँहरूसँग, कसैले मैले बुझेको त लाल पूर्जा भएको, तर त्यो गलत
लाल पूर्जा छैन, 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 लाल पूर्जा छ होइन। अनि लाल पूर्जा पनि मिल्छ?
तरिकाले लिएको होला नि।
मिल्यो? कसरी मिल्यो?
त्यही त मैले सामाजिक सञ्जालमा सुनेको,
खोलाको जग्गामा लाल पूर्जा मिल्यो?
त्यो खोलाको जग्गाको नजिक एरियामा गलत बिचौलियाहरूले लाल पूर्जा उपलब्ध गराएको हुनसक्छ। यो चाहिँ तपाईँहरूले खोजी नीति गरेर यसलाई चाहिँ मिलाउनु पर्यो सेटिङमा। राजनीतिक दलहरूमा आबद्ध भएर त्यसलाई त्यहाँ उहाँको नजिकको मान्छेलाई चाहिँ लाल पूर्जा वितरण गरेर सस्तो जग्गामा बिक्री गरेको पनि हुनसक्छ। यसलाई चाहिँ तपाईँहरूले खोजी नीति गर्नु पर्यो।
सिंहदरबारको 200 मिटर नजिकै यत्रो बिल्डिङ बन्छ, त्यो पनि सरकारी जग्गामा भनेपछि उहाँको जसले बिल्डिङ बनाउनु भयो नि उहाँले लगानी त थुप्रो गर्नुभयो। अब लगानी गर्नुको पछाडि सुरक्षा भनेर खोज्नुभयो होला, कसको आडमा कसको भरोसामा लगानी गर्नु भन्ने कुराले के के प्रश्न जन्मिन्छ?
अब यसो छ कि प्रश्न धेरै नगरौँ, यहाँ बिचौलिया भ्रष्टाचारले चलाएको देश हो सर यो, होइन? धेरै कुरा नगरौँ। यहाँ चाहिँ तपाईँको यहाँ तपाईँको बालुवाटारको जमिन हेर्नु न, नाममा हालेको छ, ललिता निवास हालेको छ, दुःख गरेको सम्पत्ति हो बनाउँछ।
दुःख गरेको सम्पत्ति यहाँ ल्याएर बनाउँछन् कसैले? सब यो भ्रष्टाचार गरे पैसा यो सबै।
त्यत्रो गरेकोमा पैसा होइन उहाँको,
मैले अघि नै भनिसकेँ, एमाले काङ्ग्रेस माओवादीको संरक्षणमा बनेको बिल्डिङ होला यो।
नजिकबाट सम्भव छ कि खोला कहिले मान्छे घरमा आउँछ र खोलाको गएर घर बनाउने होइन।
किनभने दुःख गरेर सम्पत्ति ल्याएर यहाँ खोला ल्याएर हाल्छ कसैले?
यसको सम्पत्ति पनि छानबिन हुनुपर्छ, यस घरको मात्र होइन, सम्पत्ति पनि छानबिन हुनुपर्छ।
तपाईँ घरमा आउँछ र यार।
यति मात्र गरेर हुँदैन।
उठीबास लागेर भएन,
उठीवास लागेर भने सम्पत्ति छानबिन हुनुपर्छ, यो पैसा कहाँबाट आयो?
तपाईँ आफैलाई कम्पेयर गर्नु न, तपाईँ पत्रकार हो, तपाईँले यति मेहनतले कमाएको पैसा तपाईँ भोलिको दिनमा सरकारी जग्गामा लगेर पैसा खडाउनुहुन्छ
हो भन्नुहुन्छ,
कहाँ गर्छ त?
हो? यो सबै भ्रष्टाचार बिचौलियाले पैसा कमाएको पैसा हो सबै।
हामीले गाउँघरतिर घर बनाउँदाखेरि सरकारी जमिन छ भने 2 इन्च पछाडि हटेर घर बनाउँछौँ हामीले।
यो भत्काएर मात्र सुख पाइँदैन, छानबिन गर्नुपर्छ।
किनकि डर हुन्छ हामीलाई, डर हुन्छ हामीलाई भने नि दुःखले कमाएको पैसाले बनाएको घर होइन त्यसो।
हो हो,
होइन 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 होइन,
होइन होइन होइन, होइन, यो दुःखले कमाएको घरै होइन।
यो भट्किनुपर्छ, छिटै
दुःखले पसिना काटेर तपाईँको चाहिँ कमाएको
उहाँको के सुद्धा छ भने चामलिङको आफ्नो उसमा नभएर कोही छोरीको, कोही छोराको, कोही आफन्तको नाममा यसरी उहाँले गर्नुभएको त्यो सत्य भए मेरो छ, मेरो जति सम्पत्ति छ त्यो मेरो नाममा हुन्छ नि उहाँको असली सम्पत्ति भएदेखि, नत्र किन छोरीको नाममा, छोराको नाममा, आफन्तको नाममा कसरी हुन्छ? त्यो उहाँको 2 नम्बरकै कमाइले खोलाको छेउमा ल्याएर उहाँले गरेको हो।
रगत पसिना भिजाएर कमाएको सम्पत्ति भए लगेर भक्तपुरतिर खेत किन्थे होलान्, अरू जग्गा किन्थे होलान्, रोइकर जग्गा किन्थे होलान्, होइन?
एउटा होइन, उहाँको 7वटादेखि 11वटासम्म।
खोलामा ल्याएर यहाँ यत्रो पैसा ल्याएर हाल्छन्, जाना जानी खटाएको।
अन्तत 7.5 तलाको यो धोबी खोला कोरिडोरमा खडा भएको यो घरमाथि डोजर चलेको छ। हेर्नुहोस् यहाँ हास्यास्पद कुरा छ क्या। उहाँले चाहिँ मेरो घर खोला छेउमा होइन, मेरो घर छेउ हुँदै खोला आएको हो, मेरो खोला चाहिँ मेरो घर छेउ आएको हो भन्नुहुन्छ उहाँले।
मालपोतको कर्मचारीलाई मिलायो भने त भोलिको दिनमा सिंहदरबार पनि आफ्नै नाममा हाले भएको त हुँदैन त,
यो यहाँ सुन्नु, खोलो जहाँबाट बग्ने थियो नि, खोलो बग्ने ठाउँमा चाहिँ घर बनाएको।
हो कि नै?
खोलाले आफ्नो ठाउँ कहिले पनि छोड्दैन, खोलोले आफ्नो ठाउँ लिन्छ। त्यही भएकोले खोलामै उनीहरूले घर बनाएको हुनाले खोलो पनि कहिलेकाहीँ ठोक्यो होइन। अहिले यहाँबाट मोड हुँदै खोलो यतापट्टिबाट बगेको हो मात्र भएको त्यो। खोलाले आफ्नो ठाउँ लिन्छ, खोलामा मिचेर बनाएको यिनीहरूले।
भने मान्छेले चाहिँ हुँदा हुँदा खोला नै मेरो नामको भन्न थालेपछि अब यसलाई चाहिँ यो अन्तिममा चिडचिडाहटपन अथवा तनाव भएर बोल्नु भयो होला भन्ने कि साँच्चीकै दिमागै यस्तै रहेछ भन्ने बुझ्ने
होइन होइन होइन, यो यिनीहरूले किनभने जाना जानी खोलालाई चाहिँ मिचेर घर बनाएको थिए, खोलाले आफ्नो ठाउँ खोज्यो। बेला बेला हामीले अब आउँदैछ, अब असारमा आउनु तपाईँ एकचोटि यहाँ होइन, खोलो यहाँ आउँछ, यहीँ खोलो बग्छ पुरै, यहाँ घर घरमा ठोकिन्छ। त्यो बेला खोलामा यिनीहरूले पकाइदिए घर बनाएकै हुन्।
एउटा कुरा के भन्दै हुनुहुन्छ भने इन्द्र चामलिङ राई जो घरबेटी हुनुहुन्छ उहाँमाथि नै अन्याय भएको हुन्छ।
नै हुनसक्छ त्यो चाहिँ अब
ए फसाए हुन्छ, फसाए कर्मचारीले होइन, जब नापी जग्गा हुँदैन तब चाहिँ लगानी गर्छ मान्छेले।
कर्मचारीले होइन कि जस्तै उहाँले नजिक मान्छे
त्यसै
हजुर, यसको लागि धन्यवाद।
ब्याङ्कमा लोन पनि छ अरे नि त्यो घरको? त्यो त अब थाहा छैन हजुर।
तपाईँहरूले चाहिँ यो 5 वर्ष मात्रै होइन, अर्को 5 वर्ष खान्छ बालेन सरकारले, राम्रो काम गर्दैछ भन्दै गर्दाखेरि श्रमका पिता मानिएका हर्क साम्पाङले राजीनामा माग्नु भएको छ क्या बालेन सरकार? के भन्नुहुन्छ तपाईँ?
अनि उहाँ मागिरहनुहुन्छ, हाम्रो बालेनले काम गरिरहनुहुन्छ, त्यसलाई कुनै विवाद लिनुपर्ने कुरै छैन। उहाँले माग्ने काम
चन्दा उठाएर आफ्नो प्राइभेट क्युआरमा पैसा हाल्न लगाएर पारदर्शी नबनाएर त्यो मान्छेले कसरी के अरे
हो,
पुल बनाउने कुरामा होइन,
श्रमपिता बन्नु गर्छ भने कुनै कुरामा पनि क्या, कुनै कुरामा पनि
पुल बनाउने कुरामा आएको छ क्या।
तपाईँले बालेन 5 वर्ष भन्नुभयो, 5 वर्ष होइन 40 वर्ष बालेन हुनुपर्छ यो देशमा।
पारदर्शी हुनु भएन।
40 वर्ष
बालेन सरकारलाई हामीले जनताले म्यान्डेट दिएर चलायो, माफियाहरूले भोट ब्याङ्कबाट चलाएको होइन।
40 वर्ष, 5 वर्ष त भइसक्यो, 5 वर्ष त ग्यारेन्टी भइसक्यो,
बालेन सरकारलाई जनताले हामीले म्यान्डेट दिएर जनतालाई 50 वर्ष चलाऊ बालेन सरकार भनेर हामीले दिएको हो क्या। किनभने 50 वर्षसम्म देश लुटेराहरूले माफियाहरूले देश सकिएको थियो र हामीले बालेनलाई चाहिँ हामीले अगाडि लगेर हामीले बालेनलाई चाहिँ लगाएको हो।
5 वर्ष त ग्यारेन्टी भइसक्यो। अहिले यो काम
तपाईँले देख्न सक्नुहुन्छ यो धोबी खोलाको कोरिडोरमा बनेको यो ठुलो यत्रो चाहिँ घरको तलको ठाउँमा चाहिँ अथवा तलको फ्लाइटमा चाहिँ यो बिग मार्टलाई भाडामा दिएको रहेछ दर्शकबिन। र देखि लिएर यहाँ स्पादेखि लिएर धेरै चिजहरूलाई भाडामा दिएर मासिक लाखौँ चाहिँ भाडा असुल गर्ने, त्यो पनि सरकारी जग्गालाई अधिग्रहण गरेर आक्रमण गरेर भनौँ न। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यसरी बनाएको यो हुकुमवासीले बनाएको साम्राज्य बालेन सरकारले यसरी भत्काउँदैछ।
यहाँ अब यसको छानबिन लगत्तै यसको चाहिँ नक्सा पास गर्दाखेरि मालपोतमा होइन उहाँको कर्मचारीले कुन तरिकाले नक्सा कित्ता काट भएको छ है। यस्तै कित्ता काट हुने भनेपछि भोलि हाम्रो जमिन पनि यिनीहरूले सरकारको नाममा हालिदिन्छ। यो अहिले चाहिँ सरकारी जमिन परापिट भइरहेछ भने हाम्रो जमिन यिनीहरूले नाममा हाल्दैन भने बिचौलियाहरूले यिनीहरूमा अनुसन्धान हुनुपर्छ कि हुनुपर्दैन?
ए भनेपछि कर्मचारीहरूको मिलिमत्व एउटा व्यक्तिको सम्पत्ति गायब पार्नमा भोलि बिहान त हाम्रो सम्पत्ति पनि सुरक्षित हुने त्यसो भए।
गायब पारिदिन्छन् भनेको हो, सुरक्षित छैन भनेर मलाई लाग्छ क्या।
यी कर्मचारीबाट, हाम्रा देशका कर्मचारीबाट हाम्रो व्यक्तिको सम्पत्ति पनि सुरक्षित छैन, शङ्का उत्पन्न भयो।
अहिले राज्यमा हो छैन छैन छैन, यो तरिकाले हेर्ने हो भने चाहिँ छैन सर।
उहाँले त सुकुम्बासी बस्तीमा चामलिङ राई भन्नेले टेन्डर सुद्धा हालेर टेन्डर उ गरेर त्यस्तो पनि गरे भन्ने सुन्ने छ। उहाँको त्यतिसम्म हात छ भनेपछि उहाँको कुनै कुनै माथिमा कसैको हात नभइकन गर्न सक्नु भएको छैन उहाँले।
यिनीहरूले काठमाडौँका खाली जग्गा जति कहीँ छोडेका छैनन्, खाली जग्गा जाँदा छन् त्यहाँ जाने, टहर खडा गर्ने, बिस्तारै बिस्तारै बिल्डिङ खडा गर्दै जाने, भाडामा लाउने, सटर भाडामा लाउने, फ्लाइट भाडामा लाउने।
यो पुरै देशलाई बिचौलिया चलाएको देश हो होइन।
यिनीहरूले महिनाको 20 लाख पैसा कमाएर यिनीहरूले 30, 40, 35 वर्ष कति पैसा लुटे यिनीहरूले।
तपाईँको एउटा म यहीँ हाम्रो
वर्षौँदेखि दुःख गरेको, अब यो त वर्षौँ होइन, अब लोनमा होला के होला, 20-30 करोड खर्च गरेर बनाएको घर, कसैको घर, कुनै नेपालीको घर, हामी नेपाली जस्तै कुनै नेपालीको घर भत्किँदै गर्दा खुसी हुनुपर्ने दिन आयो होइन अहिले आएर।
अब यो बिचौलिया माफिया भ्रष्टाचारले चलाएको देश हो यो सर।
अहिले जुन बिल्डिङ ढलिरहेको छ नि उहाँको 7वटा बिल्डिङ छ, एउटा होइन उहाँको 7वटा बिल्डिङ छ।
कसैले यो यिनीहरूले एउटा होइन उहाँको 7वटा बिल्डिङ छ
7वटा बिल्डिङ इन्द्र चामलिङ राईको घर।
उहाँलाई कुनै छैन। उहाँमाथि कतिवटा इन्द्र चामलिङ राईको 7वटा बिल्डिङ छ।
अनि उहाँलाई माला लाउन जानुपर्ने हो त अहिले भने क्या?
सुकुम्बासीको नाइके भनेर चिनिन्छ उहाँलाई यहाँको। उहाँमाथि एउटा केस छ, हेर्नुहोस् तपाईँहरूलाई पनि थाहा होला, मिडिया मार्फत मैले बोलिदिइरहेको छु, यति कुरो मलाई थाहा भएको कुरो मैले बोलिदिइरहेको छु।
हाम्रो दाजु।
उहाँको 7वटा बिल्डिङ छ, उहाँमाथि एउटा केस छ भन्ने कुरो तपाईँहरूलाई
ए भनेपछि हुकुम के सुकुम्बासीको नाइके
नाइके उहाँ हुकुमवासी हो, उहाँको 7वटा घर यस्तो बिल्डिङ भनेपछि तपाईँ आफै अब विचार गर्नु।
नाइके हुन कमान्डर कमान्डर सुकुम्बासी कमान्डर।
यो खोला बग्ने ठाउँमा बनाइएको घर हो। तपाईँ नझुक्किनु होला, यो खोलाको जग्गा हो। यो खोलाको जग्गामा कसरी घर बन्यो भन्दाखेरि खोलोलाई सुकाइयो, सानो बनाइयो भनौँ न, त्यसरी चाहिँ खोलामा बनाएको घर। तर इन्द्र चामलिङ राई भन्नुहुन्छ खोला मेरो नाममा छ। अब यो अचम्मको कुरा छ यहाँ। तपाईँलाई दर्शक हामी देखाइरहेका छौँ सिंहदरबारदेखि 200 मिटर पूर्वमा खडा भएको यो घर सरकारी व्यक्तिहरू, प्रशासनिक व्यक्तिहरू, कर्मचारीहरूले यो घरलाई कसरी पास गरिदिए, विद्युत, खानेपानी कसरी आइपुग्यो यहाँ भन्ने कुरा र कर्मचारी तन्त्रको मिलिमत्वले एउटा सरकारी जग्गा कसरी आक्रमण गरेर, अतिक्रमण गरेर व्यक्तिको नाममा जाँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण दर्शकबिन। र एउटा यो घर खडा हुने कुराले जो पनि त्यो पनि सिंहदरबारभन्दा 200 मिटर पूर्व यो घर खडा हुने, निर्माण हुने कुराले चाहिँ हाम्रो कर्मचारी प्रशासन कति भ्रष्ट छ, मिल्यो भने कतिसम्म खाइदिन्छ भन्ने कुरा दर्शकबिन यहाँबाट देख्न सकिन्छ। देख्न सक्नुहुन्छ तपाईँले यहाँ यो खोलामा बनेको घर हो यो।
बुझ्नुभयो नि?
उता बस्नु न, उता
हामी यहाँबाट खिच्छौँ।
डिस्टर्ब भएन सर।
खिच्नलाई हो नि त भाइ, हेर्नलाई भए हामी त्यहाँ बसेर हेर्थ्यौँ होइन।
ऊ यहाँ जानु कि बिचमा
हामी पहिलो लाइन भन्दा छ तपाईँको हाकिमहरूले हामीलाई यहाँ राख, तपाईँहरूको हाकिमलाई गएर भन्नु जानु, यहाँ हामीलाई कराउनु
ल बिच बाटोमा गएर गर्नु।
हुन्छ स्योर। त्यो अहिले जानु पऱ्यो भने हामी त्यहाँ जान सक्छौँ।
बिच बाटोमा छैन है।
ल सरहरू तपाईँहरू उहाँ गएर गर्नु।
माथिल्लो पोजिसनमा उहाँको चिज मान्नु पर्दैन।
त्यही चाहिँ सबैले मानेर गइरहेको देखिएको छ
तपाईँहरूले थाहा पाए अनुसार पनि यो खाली जग्गा, खोलाकै जग्गा, सार्वजनिक जग्गा हो अनुमान छ।
हो भन्ने हामीलाई छ, अनुमान छ।
त्यति बेलै तपाईँहरूले रोक्न खोज्नु भएको थियो।
अब किनभने त्यतिखेर ग्यारेन्टेड भन्न मिल्दैन कुनै पनि कुरा, तर अनुमान चाहिँ त्यो छ।
हजुर, हस्, धन्यवाद छ।
Thank you.
दर्शकवृन्द,
जुन पाउनु पर्ने मान्छेले चाहिँ उहाँको बास चाहिँ हुनु पर्यो।
अब यहाँको कुरा होइन, अब बालेन सरकार बनेको एक महिना भइसक्यो होइन। अब तपाईँले भने जस्तो हरेक क्षेत्रका बिचौलियाहरूलाई तह लगाउने, अन्त्य गरिदिने काम बालेन सरकारले गर्ला कि नगर्ला? त्यसो भए
यो गर्छ, यो गर्छ, यो गर्छ।
बालेनले गर्छ, 100% गर्छ बालेनले।
यो सुन्नु,
जाग्यो, आश जाग्यो,
आश जागेको छ, हामीले आश जागेलाई भोट हालेको बालेनलाई।
पहिलाको सरकार हो भने 100 दिनमा त मन्त्रीमण्डल पनि गठन गरिसकेका हुँदैन त। पहिला योभन्दा अगाडिको सरकारले 100 दिनमा त फलानु मन्त्री तिलानु मन्त्री भन्ने यिनीहरूले मन्त्रीमण्डल पनि
उहाँले यो काम गर्न सक्नु भएन भने फेरि भोलि भएको जेनजी आन्दोलन पछि नहोला भन्न पनि सकिँदैन, काम गर्न
6 महिनासम्म मन्त्रीमण्डल पुरा हुन्थेन पुरानो सरकारको।
पुरा गठन गरिसकेका हुँदैन त पहिला यिनीहरूले। पहिला यो सरकारले गर्छ।
अहिले एक महिना नहुँदा यति ठुलो काम हुनु भनेको ठुलो उपलब्धिको एउटा पहिलो खुड्किला।
अहिले नगर्ने रूपमा सरकारले राम्रो काम गरेको छ, नगर्ने रूपमा।
एक महिनामा 10 अध्यादेश पास भएको छ भने यिनले एक अध्यादेश पास गर्नलाई चाहिँ 6 महिना लगाइदियो पहिले।
अध्यादेश पास भएको छ।
अहिले यही गरौँ न।
हो, ल विचार गर्नु न, यहाँबाट बुझ्नु न कुरो।
घर जुन छ यो घर हिजोदेखि अस्तिदेखि नै भाइरल छ। यो घर इन्द्र चामलिङ राईको हो र उहाँ कुन पार्टीको हो भन्ने कुरा पनि विवादमा आएको छ। हर्क साम्पाङले भलै उहाँ हाम्रो पार्टीको मान्छे होइन भनेर स्पष्टीकरण पनि दिइसक्नु भएको छ। र दर्शकबिन, खैर जेसुकै होस्, यति बेला इन्द्र चामलिङ राईले चाहिँ यो घर मात्र नभइकन यो खोला नै मेरो नाममा छ भन्ने खालको अभिव्यक्ति पनि दर्शकबिन दिनुभएको छ। दम्भ र एउटा चाहिँ घमण्ड, सरकारी जग्गालाई हडपेकोमा खुसी हुने यो कसले कन्फिडेन्स कसले दियो, कहाँबाट दियो, यो आफैमा प्रश्न छ है। किनकि व्यक्तिलाई आफैमा 20-30 करोड लगानी गर्ने पैसा त सजिलै डुबाउने गरी मान्छेले लगानी त पक्कै गर्दैन होला, हामी यसरी अनुमान गर्न सक्छौँ। ल हेर्नुहोस् दर्शक भत्काउँदै गर्दाखेरि यहाँ हुटिङ चलिरहेको छ।
ल, यो बहुचर्चित 8 तले महलमा डोजर चलेको छ, देखिराख्नु भएको छ। यो चाहिँ डोजर चलिसकेपछि, बुलडोजर चलिसकेपछि यहाँ खुसियाली मनाएका छन् स्थानीयहरूले, ताली बजाएका छन्। हेर्नु
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल
डोजर चल्यो, देखिराख्नु भएको छ। अलामनगरको बहुचर्चित यो 8 तले भवनमा डोजर चलेको छ। यसरी भूमाफिया भनेर अहिले आरोप लगाइएका इन्द्र चामलिङको यो बहुचर्चित 8 तले।
हेर्नुहोस्। अर्को मालिक जो हुनुहुन्छ इन्द्र चामलिङ राई, उहाँले चाहिँ मेरो घर सरकारी जग्गामा होइन कि खोला, यो खोला नै मेरो नाममा पर्छ, नाममा छ भन्नुभएको छ। कसरी हेर्नु भएको छ यसलाई?
अनि खोलाको नाममा त यिनीहरूको ठाउँ ठाउँमा देखिसक्नु भएको छ तपाईँले, यिनीहरूकै नाममा यिनीहरू राज्य मेरो भनेर बसेका यिनीहरू होइन। अब यति भन्नु त स्वाभाविक हो, किनभने के छ कसो छ भन्ने कुरा तपाईँले त हेरिसक्नु भएको छ होइन।
चाहिने कुरा चाहिँ गर्नु पर्यो नि होइन?
यिनीहरूले त्यही हो, चाहिने कुरा गर्नु पऱ्यो, किनभने यिनीहरूले खोलै आफ्नै बनाएकै
खोला चाहिँ मान्छेको नाममा हुन्छ।
ए भन्नुभएको छ त्यही इन्द्र चामलिङ राईले।
त हो त, बनाएकै हुन्। अनि खोलै यिनकै नामकै त हुन् त, खोला यिनकै नामको पनि अब देखिहाल्नु भने हालत।
देखिहाल्नु भने
यिनले हिजो तपाईँको एमाले काङ्ग्रेस माओवादीको संरक्षणमा यिनले खोला दाबी गरेर सानो सानो टहर खडा गर्दै गर्दै बिल्डिङ खडा गरे यिनीहरूले, त्यो देखिसकेको कुरा हो नि, जनताले बुझिसकेको कुराहरू।
भनेपछि अब ढाँटेर अब बाहना बाजेर चल्दैन त्यसो भए।
अब ढाँटेर छलेर अब चाहिँ झस्काला मुनिबाट टेबल मुनिबाट गर्ने जमाना सिद्धि अब यिनको त्यहाँ यो त्यो युग अन्त्य भयो, त्यो युग।
ढाँटेर कति हुन्छ भने सरकारी मालपोत कर्मचारी बनायो भने
हेर्नुहोस् हेर्नुहोस्, 7.5 तले घरमा डोजरले यसरी अब आक्रमण गर्दैछ। यहाँ हेर्नुहोस्, यो डोजर यो घरमा चल्दै गर्दाखेरि पछाडितिर ब्याकग्राउन्डमा पृष्ठभूमिमा युवाहरूको वाहवाही र नाराबाजी लागिरहेको छ। खुसी, एकदम खुसी खुसी व्यक्त गर्दै हुनुहुन्छ दर्शक। हेर्नुहोस् यहाँ हुटिङ चलिरहेको छ, हुटिङ। सुरु सुरुमा अथवा अहिले पनि धेरै मान्छेलाई मनपर्छ, धेरै मान्छेले मन पराउँछन् हर्क साम्पाङलाई। अब हर्क साम्पाङ नै प्रधानमन्त्रीको विरुद्धमा बोल्दै हुनुहुन्छ अथवा मन पराउनु भएको
अर्को साम्पा भनेको पनि बिचौलिया हो, ऊ पनि भ्रष्टाचारी हो।
सिटले मन पराउँछन् भने 3 सिटले मन पराउँछ के?
3 सिटे ऊ भनेको 3 पाङ्ग्रे हो, 3 पाङ्ग्रे अटो हुन्छ नि, 3 पाङ्ग्रे अटो जस्तै हो क्या।
3 सिट।
3 पाङ्ग्रे अटोमा मान्छे बसे कस्तो हुन्छ त्यस्तै हो त्यो।
छैन।
उहाँ चाहिँ एउटा कुर्सीको लागि लुप्त मान्छे हो।
हो, के पनि छैन त्यसको।
उहाँको स्ट्याटस के थियो भने जबसम्म उपसभामुख पाउनु भएको थिएन उहाँको एकदम विरोध आएको थियो।
यस्तो 3 पाटे, 3 पाटे हो।
जब उपसभामुख पाउने बित्तिकै उहाँ चाहिँ फेरि साइलेन्स हुनुभयो, फेरि आज आएर फेरि उहाँको विरोध गर्नुहुन्छ। उहाँ जति कुर्सी लोभी र कुर्सी प्रेमी को छ के? पहिला।
यो चाहिँ दर्शकबिन, यो घरमा डोजरले आक्रमण गरिरहँदा, भत्काउन सुरु गरिरहँदा यता छेउछाउतिर यहाँ रमिता हेर्न आउनुभएका दर्शकहरू बडो खुसी देखिनुहुन्छ। दर्शकबिन, डोजरले त्यहाँ भत्काउँदै गर्दा हुटिङ पनि चलिरहेको छ यहाँ साइडतिर। अब कसैको कुनै नेपालीको घर भत्किँदाखेरि हुटिङ गर्ने अवस्था आयो, कारण के त भन्दा हुकुमबासीले बनाएको भएर।
यो स्पष्ट दर्शन देख्न सकिन्छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्,
दर्शकहरूको भिड हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस्, सुरक्षाकर्मीभन्दा बढी पत्रकार, पत्रकारभन्दा बढी रमिता हेर्ने मान्छे। यहाँ हेर्नुहोस्,
छेउको घर हो, काठमाडौँ अनामनगरको रुटमती पुल।
दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। अब हेर्नुहोस् यहाँ, यहाँ हेर्नुहोस्, कति एक दो दुई दुई तलेसम्म पुग्दो रहेछ यो चाहिँ होइन। हेर्नुहोस् यहाँ घर करिब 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 अब यहाँ सुरु भइसक्यो।
सुकुम्बासीको त यस्तो यस्तो बिल्डिङ महल भने छाप्रो भने होइन, त्यो सबै सुकुम्बासीको चाहिँ यस्तो होस् भन्ने मेरो धारणा हो होइन।
हो,
त्यसको लागि
सबै सुकुम्बासीको 8 तले घर होस्।
यो देशमा यो तरिकाले हो भने सबै सुकुम्बासी हुन्छ। रहर नगर।